भोजहरूमा जाँड रक्सी खाने भोजहरूमा चाहिँ लाखौँ रुपियाँ दिनु खर्च गरेका हुन्छ। लुटको धन फुपूको श्राद्धमा खर्च भइराखेको छ। धार्मिक कार्यमा गएको त आफ्नै इहलोक र परलोकको चाहिने कल्याणको हो। हामी चाहिने नेताहरूको भाषण सुन्दा सुन्दा कान पाकिसकेका छ। नेताको भाषण सुन्न आएको होइन, विधर्मीको चाहिँ कुरा सुन्न आएको होइन, हामी श्रीमद् भागवत कथा सुन्न आएको हौँ भनेर सम्पूर्णले एनाउन्सरले त्यो बाजिकाले जति आग्रह गर्दा पनि सम्पूर्ण झन्डै खाली हुन गयो। ब्राह्मण कुलमा जन्मेको व्यक्ति शूद्र हुन सक्छ, शूद्र कुलमा जन्मेको व्यक्ति ब्राह्मण हुन सक्छ। जसले यो कोटी होममा दान गरेको छ उनीहरू धन्यवादका पात्र हुन् र उहाँहरूको कल्याण हुनेछ, राम्रो हुनेछ र यसमा नकारात्मक चाहिँ कसैले पनि गर्नु हुँदैन। र सबै शास्त्र मैले अध्ययन गर्दाखेरि के छ भने जसले पूर्वजन्ममा दान गरेको छ यो जन्ममा त्यसले भोग गर्न पाउँछ र त्यो धनीको कुलमा जन्म लिन्छ। जसले दान गरेको छैन त्यो गरिबको घरमा जन्म लिन्छ। यो सबै शास्त्रहरूमा छ। यो बाल आश्रममा के मामा घर र अनि आमा घर भनेर बाल आश्रम वृद्धाश्रमको लागि रकम सङ्कलन गरेको छ। उद्देश्य राम्रै छ। त्यस कारणले यो राष्ट्र शान्तिको लागि गरेको भए राष्ट्रमा अशान्ति यो मिलेन भने अशान्ति हुन सक्थ्यो। जब जब जुन देशमा, जुन परिवारमा, जुन समाजमा धर्मको क्षय हुनेछ त्यहाँ दानवहरूले राज्य गर्नेछन्। दानवहरूले सज्जन देवत्वहरूलाई देवताहरूलाई दुःख दिनेछन्। भगवान्सँग आज एउटा चिज माग्यो, भोलि एउटा चिज माग्यो, त्यो किसिमले मागेर गरेपछि जे जे माग्छ त्यो मध्ये मात्रै पाउँछ। कसैले निष्काम भक्ति गरेको छ भने उसले केही पनि मागेको छैन भने भगवान्ले उसप्रति बढी अनुग्रह गर्नुहुन्छ र जति बेला जुन चिजको उसलाई आवश्यकता पर्छ उसको रक्षा, उसको सबै कुरा भलो चत्याउने सबै कर्मको चाहिँ नि गरिदिनुहुन्छ।
विजय सर नमस्कार।
नमस्कार।
अब हजुर चाहिँ पूर्व डिआइजी हुनुहुन्छ अनि त्यस्तै गरी धार्मिक अभियन्ता हुनुहुन्छ र दैनिक रूपमा भोले बाबाको एकदम भक्त पशुपतिनाथ जानुहुन्छ, यति सेवा गर्नुहुन्छ, एकदम मनको पनि सफा, सकेको सबैतिर सहयोग गर्दै हिँड्नुहुन्छ। यस्तो व्यक्तित्व नेपालमा हुने हो भने त नेपाल कहाँ पुगिसक्थ्यो है। अब आज सबैभन्दा पहिला चाहिँ हामी सकाम र निष्कामको बारेमा कुराकानी गरौँ, त्यसपछि कोटी होमतर्फ लाग्नेछौँ हामी। सकाम र निष्कामको बारेमा भनिदिनुहोस् न।
हवस्, अब जुन चाहिँ हामीले कर्म गर्छौँ, आध्यात्मिक कर्म, भौतिक कर्म जुन गरे पनि कुनै मनोकामना इच्छा राखेर गरिएको कामलाई सकाम कर्म भन्दछन् र इच्छा कामना नराखिकन भगवत भक्तिको लागि मात्र गरिने आध्यात्मिक कार्यलाई निष्काम कर्म भनिन्छ। र त्यसै किसिमले हामीले भगवानको पूजा गर्छौँ। कसैले सकाम कुनै कामना लिएर मेरो फलाना काम चाहिँ सिद्ध होस्, मनोकामना पुरा होस् भन्ने उद्देश्यले पूजा गरेको हुन्छ। र भक्तहरूले के गर्छ भने निष्काम कर्मले अर्थात् भगवानको भक्ति गर्नु नै मेरो कर्म, मेरो उद्देश्य हो, मेरो धर्म हो, मेरो कर्तव्य हो भन्ने सम्झेर चाहिने जुन निष्काम भक्ति गरेको हुन्छ। अब यसमा राम्रो चाहिँ के हो भने निष्काम भक्ति नै हो। सकाम र निष्काममा के छ भने सकाम भक्ति गर्नाले जुन कामना गरेको त्यो पूजा अथवा चाहिँ भक्ति गरेको छ त्यो कामना निश्चय पनि भगवान्ले पुरा गरिदिनुहुन्छ र त्यसपछि त्यो हिसाब किताब बराबर हुन्छ। जस्तै एउटा सानो उदाहरण दिउँ। एकचोटि एउटा मानिस चाहिँ नि मृत्यु भएर माथि यमराज कहाँ पुगेछन् र त्यहाँ चित्रगुप्तजीले उहाँको चाहिने पाप र पुण्यको लेखाजोखा चाहिँ केलाउनु भएछ। त्यो केलाउँदा हेर्दाखेरि के भेटाउनु भयो भने यो व्यक्तिले त कहिले मन्दिरमा पनि गएको रहेनछ, के पनि गरेर रहन्छ भनेर भन्नुभयो। त्यो आत्माले जुन मृत आत्मा थियो उनले के भन्यो, होइन म एकचोटि चाहिँ मन्दिरमा त गएकै हुँ भनेर जिद्दी लियो। अब त्यसपछि चित्रगुप्तजीले कहाँनिर मिस्टेक भयो त भनेर सम्झिनु भयो र अनि सोध्नुभयो, त्यहाँ मन्दिरमा गएर केही कामना गरेको थियो, केही कुरा मागेको थियो भनेपछि हो मैले यस्तो एउटा वरदान यसरी मागेको थियो, त्यो पनि पुरा भएको थियो भनेपछि ल त्यसो भए सकाम कर्म गरेको रहेछ र त्यसको हिसाब किताब पृथ्वीमै तलमै समाप्त भयो, त्यही हुनाले तिम्रो खातामा परलोकको खातामा नचढेको भन्ने भनेछ। त्यस कारणले हामीले चाहिँ जहिले पनि निष्काम कर्म नै गर्नुपर्छ।
सकाम कर्म गर्दा भगवान चाहिँ नि अब भगवानसँग आज एउटा चिज माग्यो, भोलि एउटा चिज माग्यो, त्यो किसिमले मागेर गरेपछि जे जे माग्छ त्यो मध्ये मात्रै पाउँछ। कसैले निष्काम भक्ति गरेको छ भने उसले केही पनि मागेको छैन भने भगवानले उसप्रति बढी अनुग्रह गर्नुहुन्छ र जति बेला जुन चिजको उसलाई आवश्यकता पर्छ उसको रक्षा, उसको सबै कुरा भलो चेताउने सबै काम चाहिँ नि गरिदिनुहुन्छ। त्यसकारण हामीले सकेसम्म निष्काम कर्म गर्नुपर्छ। अहिले के देखिन आउँछ भने हाम्रो नेपालमा चाहिँ नि अब सहकाल सुरु हुँदैछ। अब अहिले विगतमा अनिकाल लागेको थियो। मैले सम्झिन्छु 2061-62 सालमा पशुपतिमा भक्तहरूको खडेरी लागेको थियो। अर्थात् म साँझको आरतीमा जाँदाखेरि चारवटा ढोकामा एउटा ढोकामा 10-12 जना मात्रै मानिस हुन्थे र भक्तहरू एकदमै कम हुन्थे। त्यो बेला बाँदर पनि भोकै हुन्थे, चरा ती चाहिँ परेवाहरू पनि भोकै हुन्थे र नन्दीहरू पनि भोकै हुन्थे। र किनभने त्यसको लागि पशुपति विकास कोषमा रकम त छुट्याएको हुन्छ, तर कोषका व्यक्तिहरूले तिनीहरूमा खर्च गर्दैनथे। त्यो भएर सबै भोका भएर भक्तहरूले लगेका फुल समेत खोसेर खाने र भक्तहरूलाई चिथोर्ने टोक्ने काम धेरै अति नै गरेको थियो। मलाई पनि दुईचोटि चाहिने त्यो फुल खोज्दाखेरि बाँदरले चिथोरेर यो सुई लगाउनु परेको थियो। र त्यो बेला चाहिँ अब मैले कल्पना गरिसकेको थिएँ, मैले अनुमान गरिसकेको थिएँ, अब देशमा विषम परिस्थिति आउँछ, देशमा धेरै नराम्रो स्थिति आउँछ भनेर 2061-62 सालमै अनुभव भइसकेको थियो। र अहिले हेर्छु म, आज पनि एकदम भिडै छ, पानी परे पनि। हिजो शनिबारको दिन त अति नै थियो, सोमबारको दिनमा त छिर्नै गाह्रो हुन्छ। पशुपतिमा अरू दिनमा पनि भक्तहरूको भिड चाहिँ अति बढेको हुनाले मलाई आनन्द आनन्द आउँछ। जति धेरै भिड भयो त्यति आनन्द आउँछ, किनभने जति बढी भक्तहरू जम्मा भयो भक्तहरूमा धर्मप्रति आस्था जागृत हुन्छ र देशमा सहकाल आउँछ र अब देशमा राम्रो हुनेछ। विगतको यो चाहिँ असुरहरूको जुन चाहिँ राज्य थियो, अब त्यो क्रमशः विलय भएर विलीन भएर अब जे भए पनि देवत्वको राज्य हुनेछ र राम राज्यतिर यो देश अगाडि बढ्नेछ। यो कुरामा यहाँहरू निर्धक्क भएर बस्नुभयो हुन्छ। यो 2081 सालभित्रै नेपालमा यो वर्तमान व्यवस्था सम्पूर्ण रूपमा कोलेप्स हुन्छ, यो ढल्छ र नयाँ व्यवस्था आउँछ र त्यसमा चाहिने हिन्दू अधिराज्य भएर नेपालमा आउँछ। यो सङ्घीयता पनि खारेज हुन्छ र यसलाई चाहिँ यसको आधारको लागि 2047 सालको संविधान पुनर्स्थापित हुन्छ र त्यसमा केही आवश्यक कुराहरू थपघट हुन्छन्। अब यो दृश्य परिदृश्य यो 81 सालभित्रै आउँदैछ। अब नेपालमा यो अहिलेको विषम परिस्थिति किन क्रिएट भएको हो भन्ने कुरोमा पनि आध्यात्मिक रूपले विश्लेषण गरौँ। रामायणमा तुलसीदासजीले लेखिदिनु भएको छ, जब जब हो य धर्म की हानि, बाढै असुर अधम अभिमानी। जब जब जुन देशमा, जुन परिवारमा, जुन समाजमा धर्मको क्षय हुनेछ त्यहाँ दानवहरूले राज्य गर्नेछन्, दानवहरूले सज्जन देवत्वहरूलाई देवताहरूलाई दुःख दिनेछन् भनेर र तिनीहरूले र असुरहरू व्यापक बाढी आउनेछ। त्यसपछि अधम नीच कर्म गर्ने, पाप गर्ने, अहिले पापै पाप भरिएको छ देशभरिमा, हेरौँ त विकृति नै विकृति छ। यो पनि धर्मको क्षयले भएको। अभिमानी भनेको एउटाले भनेको राम्रो कुरा पनि अरूले नमान्ने, निगेटिभिटी बढी भएको, त्यो निगेटिभिटी पनि यो चाहिँ नि धर्म क्षय भएर ल्याउँछ। अब अहिले साइन्सले पनि प्रमाणित गरिसकेको छ पोजिटिभिटी र निगेटिभिटी, हरेक व्यक्तिमा पोजिटिभ मात्रा र निगेटिभिटीको मात्रा चाहिँ फरक फरक हुन्छ। त्यस्तै प्रत्येक घरमा वास्तु मिला छैन भने निगेटिभिटी बढी हुन्छ र प्रत्येक कोठाको पनि कुनै कुनामा पोजिटिभिटी बढी, कुनै कोठामा निगेटिभिटी बढी हुन सक्छ। त्यसकारण अब नेपाली जनतामा मलाई अचम्म लाग्यो, निगेटिभिटी चाहिँ अति नै बढिरहेछ। त्यस कारणले जति पुण्य गरे पनि यो चाहिने देशमा चाहिँ एकदम स्लो स्पिडमा अहिले सकारात्मक कुरा दिशामा देश बढेको छ।
अब यसलाई स्पिड अप गर्नलाई चाहिने अब व्यापक रूपमा देशका कुना काप्चामा कोटीहरू हुनु पर्थ्यो। अहिले एउटा खुसीको खबर छ कि पशुपतिमा एउटा भव्य विशाल अहिलेसम्मको सबभन्दा ठुलो कोटी होम सञ्चालन भइरहेको छ। त्यसमा चाहिने अति राम्रो चाहिने कोटी होम कैलाश डाँडामा भइराखेको छ र त्यस तल हंस मण्डप बनकालीमा पनि श्रीमद् भागवतका कथाहरू इत्यादि भइराखेका छन्। वेद पाठ, वेद रामायण, वेद पुराणहरूको पाठ पनि भइराखेको छ र सम्पूर्ण रूपले भक्तहरू लाखौँ लाख भक्तहरूको त्यहाँ उपस्थिति भइराखेको छ र एक किसिमले विशाल मेला नै लागेको छ र यो त अति राम्रो काम हो। अब यसमा कुनै व्यक्तिहरूले विवाद पनि निकाले, केही व्यक्तिहरूले नेगेटिभिटी बढी भएको देखियो। नेपालीहरूमा अब एनालाइसिस गर्दा मैले रिसर्च गरिरहेको हुन्छु आध्यात्ममा, नेपालीहरूमा पोजिटिभिटीभन्दा नेगेटिभिटी धेरै हाई पर्सेन्टेज देखिन आयो। त्यसमा के केसम्म भने यो चाहिने सायद मिलेको छैन, श्रावणमा गर्न हुँदैन, यो लुट पैसा लुट्नलाई गरे हो भन्ने यावत कुराहरू आए। अब मैले त्यहाँ देखेको छु असाढको अन्तिमतिरै कलश यात्रा भएको त मैले देखेको छु। त्यही हिसाबले असाढ 28 गते यो शिववास पनि पृथ्वी भूमा छ, पृथ्वीमा छ र त्यो दिनमा रुद्री जुड्छ र अग्नि पनि त्यो दिनमा जुड्छ। त्यस कारण त्यो गरेको होला भन्ने मलाई अनुमान छ। जे होस् साउनमा होइन कि असाढमै सुरु गरेको छ, असाढमै कलश यात्रा गरेर त्यसको स्टार्ट गरिसकेको छ। र अर्को कुरो साउनमा नगर्ने भन्ने हुँदैन। साउनमा हरेक धर्मकर्मका धार्मिक कार्य गर्नै मिल्छ, नमिल्ने होइन। त्यस कारणले त्यो गरेको पनि राम्रै छ। अब सायदको कुरामा कहिलेकाहीँ ब्राह्मणले अलिकता मिस्टेक चाहिँ गर्दा रहेछन्। यो 2080 साल फागुन 2 गतेको दिनदेखि त्यही हंस मण्डपमा एउटा शिव पुराणको आयोजना यो मातृशक्तिहरूबाट गरिएको थियो र मलाई पनि 1.5 महिनापछि त्यसमा चाहिने बन्दोबस्तीमा मलाई पनि आह्वान गर्नुभएको थियो र मैले पनि 2 महिना त्यसमा खटिएर त्यसको तयारीमा र सुरुदेखि लागेर शिव पुराणको अवधिभर फागुन 12 गतेसम्मै म त्यसमा रात दिन खटिएको थिएँ। र मैले त्यहाँ गर्दाखेरि हेर्दाखेरि मैले पनि हेरेँ, अब त्यो श्री पञ्चमीको दिनमा सायद राम्रो हुन्छ भनेर गरेको रहेछ। मैले पनि पात्रो हेरेँ, पात्रो हेर्दाखेरि के भेटाएँ भने त्यो दिनमा चाहिँ शिववास चाहिँ नि राम्रो रहेछ, अग्नि नजुड्ने रहेछ। र त्यसको एक दिन अगाडि फागुन 1 गते अग्नि जुड्ने, त्यो पनि 9:30 बजे बिहानपछि भद्रिका सुरु हुने हुनाले मैले जोर गरेर फागुन 1 गते नै पशुपति मन्दिरभित्रबाट त्यो दीप ज्योतिबाट ज्योति ल्याएर चाहिँ 1 गते नै अग्नि स्थापना गर्न लगाएको थिएँ। त्यो चाहिँ छ। र अब अर्को कुरो के आयो भने कतिले के भने यो प्लेन दुर्घटना, बस दुर्घटना इत्यादि कुरालाई चाहिने यो अग्नि नजुरेको इत्यादिबाट चाहिँ जोडे, त्यो हुँदै हुँदैन। यी घटनाहरू त भइरहेका हुन्छन्। अग्नि जुरेन, शिववास जुरेन भने के हुन्छ भने कर्तालाई चाहिँ हानि हुन्छ, शास्त्रमा छ। अब स्वर्गमा भए बेलामा पनि गर्न हुँदैन, अग्नि स्वर्गमा भए बेला, अग्नि पातालमा भए बेलामा अर्थनाश हुन्छ। अग्नि स्वर्गमा भएपछि आफ्नो उसमा चाहिँ नि कर्ताको ज्यानमा चाहिँ तलमाथि हुनसक्छ, त्यस्तो चाहिँ हुन्छ। भूमा भएको बेलामा गर्ने हुन्छ। त्यस्तै शिवसारणीमा पनि, शिववासमा पनि के छ भने कुनै दिन चाहिँ नि राम्रो हुन्छ, शिववासमा त धनलाभ, श्री प्राप्ति इत्यादि हुन्छ, कुनै दिन चाहिँ नि नराम्रो हुन्छ। त्यस कारणले त्यो हेर्ने गर्ने चलन छ। जे भए पनि जे गरे पनि यसमा चाहिँ नि के बिग्रियो भनेपछि, मिलेन भनेपछि कर्तालाई नै दोष हुन्छ, कर्तालाई नै असर पर्छ र अरू राष्ट्रलाई हुँदैन। फेरि यो के छ भने यो बाल आश्रममा के मामा घर र अनि आमा घर भनेर बाल आश्रममा वृद्धाश्रमको लागि रकम सङ्कलन गरेको छ, उद्देश्य राम्रै छ। त्यस कारणले यो राष्ट्र शान्तिको लागि गरेको भए राष्ट्रमा अशान्ति यो मिलेन भने अशान्ति हुन सक्थ्यो। विगतमा एउटा नेपालमा यस्तै ठुलो यज्ञ चाहिँ नि लामो अवधिको यज्ञ भएको छ, त्यो चाहिँ बिचमा विखण्डित भयो। त्यसमा राष्ट्र शान्तिको र विश्व शान्तिको कामना गरिएको थियो। त्यो विखण्डित भए हुनाले त्यसको दुष्परिणाम चाहिने भएर अहिले देशमा नराम्रो स्थिति आएको छ। निश्चय पनि त्यो हुन्छ।
यदि राष्ट्र शान्तिको उद्देश्य राष्ट्रलाई अगाडि राखेर गर्यो भने राष्ट्रमा असर दुष्परिणाम आउँछ। त्यो भएको छ। विगतमा एउटा त्यस्तो ठुलो चाहिने यज्ञ चाहिने खण्डित भएको छ। तर अब अहिले चाहिने कुनै उद्देश्यलाई भएको हुनाले कर्तालाई मात्रै असर हुन सक्छ।
तर यो त भयो हजुरले भन्नुभएको असरको कुराहरू होइन। अब त्यहाँ महायज्ञ कोटी होममा चाहिँ पैसा पनि सबै भारत गयो, भारतबाट मात्रै ठुल्ठुला गुरु माता पिताहरू बोलाए भन्ने कुरा गर्छन् नि।
अब यसमा पनि धेरैले विवाद गरेका छ। यो अधार्मिक व्यक्तिहरू र त्यसमा पनि आध्यात्मिक एन्टी नेगेटिभिटीवाला व्यक्तिहरू जो चाहिने यो र्युमर फैलाउने इत्यादि व्यक्तिहरूले यो कुरा निकालेका छन्।
हजुर।
अब यो लुटेको हुँदैन, स्वेच्छाले जसले दिन्छ दिनुपर्छ। हेर्नुहोस्, प्रत्येक मनुष्यले जति दान गर्छ त्यो उता दान गरेको भने आफैलाई फाइदा हुने काम गरेको हो। प्रत्येक मनुष्य यदि चाहन्छ भने हाम्रो धर्मशास्त्र अनुसार अनुकरण गर्नुपर्छ। धर्मशास्त्रमा के छ भने कोही व्यक्ति गरिबको छोरा भएर जन्मिन्छ, कोही व्यक्ति धनीको छोरा भएर जन्मिन्छ। र सबै शास्त्र मैले अध्ययन गर्दाखेरि के छ भने जसले पूर्वजन्ममा दान गरेको छ यो जन्ममा त्यसले भोग गर्न पाउँछ र त्यो धनीको कुलमा जन्म लिन्छ। जसले दान गरेको छैन त्यो गरिबको घरमा जन्म लिन्छ। यो सबै शास्त्रहरूमा छ। त्यस कारणले र अर्को कुरो के छ भने प्रत्येक शुभ कर्म दान गरेपछि त्यसको मल्टिप्लाई भएर आउँछ। एउटा हिन्दीमा उखान छ, त्यो एक पैसा दोगे हो 10 लाख देगा भन्ने छ। त्यस कारणले मल्टिप्लाई भएर रिफ्लेक्ट भएर आउँछ। त्यस कारणले कुनै एउटा व्यक्तिले दान गर्यो भने कसैलाई दिएको होइन, उसले आफ्नै चाहिने भलो गरे हो, आफ्नै चाहिने धन सम्पत्ति बढाउन गरे हो। त्यस कारणले त्यसमा गर्नु हुँदैन। र बुद्धिमानले के गर्नुपर्छ भने दान मेरो हातबाट यो जुनीमा कमसेकम हजारौँ हजार स्थानहरूमा हजारौँ हजार पटक दान गर्न पाइयोस् भन्ने भावना राख्नुपर्छ। मैले त्यही किसिमले अगाडि बढेको छु। मैले त 10,000 स्थानमा चाहिने मेरो हातबाट यो जुनीमा सानो सानो भए पनि दान चाहिँ परोस् भन्ने भावना राखेको थिएँ। भगवान भोलेनाथले मेरो चाहिने इच्छा पुरा गरिदिइसक्नु भएको छ। म त निमित्त मात्रै हुँ, खाली हात आएको थिएँ, खाली हात आएको थिएँ। मलाई त पञ्चमहालक्ष्मी माता भोलेनाथ भगवानले एउटा मलाई सद्ज्ञान सद्बुद्धि पनि दिइबक्स्यो र दान गर्ने पनि साधन पनि दिइबक्स्यो र आफूले थोरै खाएर पनि दानमा दिने प्रवृत्ति ममा विकास हुँदै गयो। र मलाई आफूले चाहिँ एकदम आफ्नो खानकी चाहिँ एकदम घटाउने घटाउने व्रत बस्ने इत्यादिमा बढी मन लाग्छ। र दान भनेपछि नित्यमा कुनै थोर मैले दान नगरिकन बसेको मलाई चित्तै बुझ्दैन। दैनिक दान गर्न मलाई मन लाग्छ, सानोतिनो भए पनि दिन दुखी गरिबलाई। र त्यस्तै किसिमले विभिन्न शिवरात्रिको अवसरमा भण्डाराहरूमा गरिबहरूलाई हजारौँ लाखौँ व्यक्तिहरूलाई भोजन खुवाउने स्थानमा पनि म सम्मिलित भएको हुन्छु। अझ 5-6 वर्षदेखि लागिरहेको छु र म आजन्म त्यसमा लागिरहेको हुन्छु। र त्यस कारणले प्रत्येक मनुष्यले जो ज्ञानी छ उसले चाहिने कुनै न कुनै कुरा दान गरेरै गर्नुपर्छ। त्यस कारणले जसले यो कोटी होममा दान गरेको छ उनीहरू धन्यवादका पात्र हुन् र उहाँहरूको कल्याण हुनेछ, राम्रो हुनेछ। र यसमा नकारात्मक चाहिने कसैले पनि गर्नु हुँदैन। हेर्नुहोस्, हामीले यो देशमा चाहिने अहिले हामीलाई अति राम्रो भएको छ, हुँदैछ, किनभने भक्तहरूको पशुपतिमा भिड देखेर हामी उत्साहित हुनुपर्छ। अब जे होस्, देशमा चाँडै नै राम्रो अवस्था सिर्जना हुँदैछ, खुसी मनाउनुहोस्। र अब अर्को कुरो एउटा युट्युब फेसबुकमा आइरहेको छ कि यी चाहिने अहिले चाहिँ सत्तामा बस्नेहरूले विभिन्न अपराध गरे, ज्यान मारे, त्यत्रा त्यत्रा ज्यान मारे, फेरि जनताले किन यिनीहरूलाई भोट दिने भन्ने छ। भनेपछि यही हो, धर्मको क्षय भयो र मतदाताको पनि बुद्धि बिग्रियो हो। आध्यात्म बुझ्न गएर गाह्रो छ। जहाँ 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 साइन्स समाप्त हुन्छ, विज्ञान समाप्त, त्यहाँ आध्यात्म हुन्छ। यो नेपालमा यो किन यिनीहरूलाई नेताहरूलाई दिइराख्या भने लोभी पापी मन भएका बुद्धि बिग्रेका जनताले भोट दिएर भएको। अब यो चाहिँ च्याप्टर चाहिँ एकदम परिवर्तन हुने निश्चित छ।
अब त्यहाँनिर दमाई जात थरका एक व्यक्तिलाई पनि महाराज बनाइयो, अनि त्यहाँ ल्याइयो, यसको पनि चर्चा र विवाद छ। के छ तपाईँको चाहिँ यो बारेमा धारणा?
अच्छा, यो बारेमा के छ भने यो दलित भन्ने शब्द नै यो नेताहरूले राजनीति, आफ्नो राजनीति रोटी सेक्नलाई बनाएको हो। संसारमा कोही पनि अछुत छैन र कोही पनि दलित छैन। संसारमा अछुत भन्ने छैन। सम्पूर्ण मनुष्य चाहिने सम्पूर्णका गोत्रहरू मिल्छन्, ब्राह्मणको गोत्र पनि मिल्छ र अहिले त जसलाई तथाकथित दलित भन्नेको गोत्र पनि एउटै परेको हुन्छ। त्यसकारण एउटै ऋषिका सन्तान हुन्। र शास्त्रमा के छ भने जन्मना जायते शूद्रः कर्मणा द्विज उच्यते, अर्थात् जन्मिँदाखेरि प्रत्येक व्यक्ति संसारका 8 अरब व्यक्ति जन्मिँदा सबै शूद्र भएर जन्मेका थिए, अर्थात् संस्कार नभएका व्यक्तिलाई शूद्र भनिन्छ। संस्कार जब उसको सरकार संस्कार हुन्छ, जब उसको ब्राह्मण संस्कार, ब्राह्मणोचित संस्कार हुन्छ र उसले शास्त्र अध्ययन गर्छ र शास्त्र अध्ययन गर्ने गराउने र धर्म कर्म गर्ने, आफूलाई चोखो पवित्र राखेपछि अनि त्यो ब्राह्मणमा स्वतः पदोन्नति हुन्छ, स्वतः हुन्छ। र त्यस्तै जसले रक्षा शिक्षाको काम गर्छ ऊ चाहिँ क्षत्रिय हुन्छ, जसले बन्द व्यवसायहरू इत्यादि गर्छ, उद्योग धन्दा गर्छ, उसलाई वैश्य भन्छ। र जसले चाहिँ सेवाको कार्य गर्छ, इन्जिनियर डाक्टरको इत्यादिको काम गर्छ, जस्तो गर्छ र त्यसलाई चाहिँ के भन्छ भने जसले सेवाको काम गर्छ उसलाई चाहिँ शूद्र भनिन्छ। त्यसकारण यो चाहिँ खालि कार्य विभाजन मात्रै हो। यस्तो डाक्टर, इन्जिनियर, सेना, वकिल भने जस्तै अब यो चाहिँ नि एउटा चाहिँ अध्यापक भने जस्तो चाहिँ वर्ण विभाजन मात्रै हो र जातपात उच निच भन्ने छैन। यो चाहिने राजनीतिले पछि र समाजको विकृतिबाट चाहिँ पछि जन्मेका हुन्। त्यसकारणले कसैलाई पनि भेदभाव गर्न हुँदैन। अब यहाँनिर कुरा आयो कृष्ण दमाईजीको, उहाँले चाहिने त्रिभुवन विश्वविद्यालय संस्कृत विश्वविद्यालयबाट आचार्य मास्टर डिग्री पास गर्नुभयो र उहाँले संस्कृत पढेर गर्नुभयो, ज्ञान आर्जन गर्नुभयो। त्यस कारणले उहाँ पनि सम्मानित हुनुहुन्छ। उहाँलाई जुन चाहिँ यज्ञमा चाहिँ त्यहाँ सम्मान गरियो त्यसो राम्रो हो, त्यस्तो गर्नुपर्छ, कसैलाई पनि भेदभाव गर्न हुँदैन। ब्राह्मण कुलमा जन्मेको व्यक्ति शूद्र हुन सक्छ, शूद्र कुलमा जन्मेको व्यक्ति ब्राह्मण हुन सक्छ। त्यस कारणले शूद्र भनेको कर्मले हुने हो। जन्मजात चाहिँ न ब्राह्मण हुन्छ, न शूद्र हुन्छ, न क्षत्रिय हुन्छ, न वैश्य हुन्छ, आफ्नो कर्म अनुसारले हो। त्यस कारणले जो जे ब्राह्मण हुन चाहन्छ उसले शास्त्रको अध्ययन गरोस्, शास्त्रको अध्यापन गरोस् र आफूलाई शुद्ध पवित्र राखोस्। आहार विहार व्यवहार यो चाहिँ शुद्ध राखोस्। यो राख्ने व्यक्ति, यस्तो गर्ने व्यक्ति प्रत्येक व्यक्ति ब्राह्मण हुन सक्छ।
अब हजुरले यो कुरा भन्नुभयो, त्यसपछि महिलाहरू पण्डालमा बस्नु हुँदैन भनेर जुन कथावाचक राधिका दासी, चन्द्रकला सखी, प्रतिभा देवी प्रतिभा अनि अर्की डाक्टर कान्ता भट्टराई आमालाई त झन् कति आलोचित गर्नुभयो। यी शास्त्रहरूमा पनि नि अलिकति परिमार्जित गर्दै लेख्दै महिलालाई अलिकति डोमिनेट गर्ने हिसाबले पछि पछि त्यसो पो गरियो कि मानिसमा विभेद ल्याउन पो ती शास्त्रहरू परिवर्तन गरियो कि?
अच्छा, हाम्रो धर्मशास्त्रमा के छ भने प्रत्येकलाई पुरुष भन्ने शब्द छ, चाहे महिला होस् चाहे पुरुष होस्, अर्थात् व्यक्ति, प्रत्येक व्यक्तिलाई पुरुष, त्यसमा हरेकलाई अधिकार छ। अब शास्त्रमा के छ, गार्गी, मैत्रेयी इत्यादि ठुल्ठुला विदुषीहरू, ठुल्ठुला विदुषीहरू पनि को प्रादुर्भाव भएको छ। त्यस कारणले विभिन्न उसबाट चाहिँ त्यसमा चाहिँ काहीँ रोकटोक चाहिँ शास्त्रमा देखेको छैन। प्रत्येक व्यक्ति जन्मिँदा चाहे स्त्रीको रूपमा जन्मोस् चाहे पुरुषको रूपमा जन्मोस्, उसले चाहिँ नै धर्म कर्म भगवत भक्ति आराधना साधना ज्ञान प्राप्ति वेद अध्ययन इत्यादि सम्पूर्ण गर्न पाउँछ। त्यसकारण रोकटोक छैन। यसमा जसले विवाद गरेको छ ती चाहिँ नकारात्मक भावनाले ग्रसित व्यक्तिहरू हुन्, तिनीहरूको कुनै अर्थ छैन। यो त खुसीको कुरा हो। राम्रा राम्रा विदुषीहरूले त्यहाँ चाहिँ नि प्रवचन दिँदै हुनुहुन्छ, त्यो राम्रो हो। तर एउटा कुराको मलाई खड्क्यो है, त्यहाँ कमी पनि कमजोरी पनि भन्नुपर्छ। अब एक दिनको कुरा साह्रै नराम्रो दृश्य मैले देखेँ। म पनि त्यहाँ सुन्न गएको थिएँ र हो त्यो चाहिँ सामियाना त्यो भरिएको थियो, लाखौँ चाहिँ महिलाहरू पनि त्यहाँ थिए। त्यो बिचमा चाहिँ एउटा राम्रो कथा आइरहेको थियो, श्रीमद् भागवतको कथा आइरहेको थियो। त्यो कथा बिचमा चाहिँ नि आधा मात्रै भएको थियो। त्यो बेलामा त्यो चाहिँ नि वाचिकाले एउटा चाहिँ एनाउन्स गर्नुभयो, के भनेर भने एउटा नेपालको कुनै नेता आएछ, विधर्मी नेता, गौमांस खाने गौ हत्यारा एउटा विधर्मी मलेच्छ नेता चाहिँ त्यहाँ आएछ र उहाँले वाचिकाले के एनाउन्स गर्नुभयो भने अब केही बेर चाहिँ यो कथा यो बिचमा रोकेर उहाँको दुई शब्दहरू सुनौँ, उहाँका विचारहरू सुनौँ भनेर चाहिँ नि उहाँलाई चाहिँ मञ्चमा स्वागत गरेर उहाँलाई चाहिँ के भने बोल्न लगायो। त्यो सुनेपछि सम्पूर्ण झन्डै 90% महिलाहरू सबै उठेर गए, म पनि गएँ र सबै महिलाहरूले के गरी कराउँदै थिए भने हामी चाहिँ नि नेताहरूको भाषण सुन्दा सुन्दा कान पाकिसकेको छ, नेताको भाषण सुन्न आएको होइन, विधर्मीको चाहिँ कुरा सुन्न आएको होइन, हामी श्रीमद् भागवत कथा सुन्न आएको हौँ भनेर सम्पूर्णले एनाउन्सरले त्यो बाजिकाले जति आग्रह गर्दा पनि सम्पूर्ण झन्डै खाली हुन गयो। त्यो चाहिँ अति नराम्रो। त्यो अब यो चाहिँ जति पनि छ त्यो पण्डालमा, यो हंस मण्डपमा त्यहाँको कार्यक्रम चाहिँ राम्रो भएको छैन। त्यसमा के छ भने श्रीमद् भागवत शिवपुराणका कथाहरू अधुरै राखेर त्यसमा चाहिँ नाच्ने गाउने र सामाजिक व्यावहारिक कुरा गर्ने, सासु बुहारीका कुरा, छोरा आमाको कुरा इत्यादि गर्ने र शिक्षाप्रद कुरा गर्ने इत्यादि कुराहरू धेरै भएको छ। त्यसकारणले शास्त्रमा जुन कथाहरू छन् श्रीमद् भागवत त्यो चाहिँ अधुरो रहेको छ। त्यसबाट के देखिन आयो भने कि त उनीहरूलाई ज्ञान कमी छ, कि त उनीहरूले चाहिँ नि अन्यतिर मोडेको छ। यो चाहिँ साह्रै नराम्रो दृश्य देखियो। अब त्यहाँ के थियो भने कुनै विशिष्ट व्यक्ति आमन्त्रित गरेको छ भने उनीलाई स्वागत गर्नसम्म ठिक थियो, उनीहरूलाई मञ्च दिने माइक दिने काम चाहिँ बिल्कुलै गलत हो। र अब बिचमा नाच्ने नचाउने कामहरू पनि भगवानको भक्ति सङ्गीतहरू लगाएर बिचबिचमा कुनै ढिलो ढिलो गरिकन नचाउनु चाहिँ हुन्छ, नाच्न हुन्छ, भगवानको भक्ति रसमा डुब्नु राम्रो हो, तर त्यसमा समय धेरै खर्च भयो भने कथामा जुन चाहिँ श्रीमद् भागवतमा हो त्यसमा राम्रा ज्ञानका कुराहरू चाहिँ सुन्न कम पाए, सामाजिक कुराहरू र व्यापारिक कुराहरू र नाचगानहरू बढी भए र विशेष अतिथिहरूको प्रवचन चाहिँ नै त्यो बढी भयो। अर्थात् यो चाहिँ नै अलिकता बढी देखियो, यो चाहिँ अलिकता घटाउनु पर्नेछ, यो चाहिँ हो। अब यसमा चाहिँ नै सुधार गर्नुपर्छ। यसमा समष्टि रूपमा हेर्दाखेरि यो यज्ञ चाहिँ नै राम्रो गइरहेको छ। जे होस्, यो चाहिँ नि एकदम जो आयोजक छन् तिनीहरू धन्यवादका पात्र हुन्, सङ्कल्पकर्ता पनि धन्यवादका पात्र हुन्। यति ठुलो आयोजन गर्नु भनेको महान हो, विशाल हो। अब एउटा पैसा लुटेको, कसैको लुटे होइन, करोडौँ करोडौँ चाहिँ त्यहाँ चाहिँ बन्दोबस्तीमै खर्च भएको छ। यदि विरोध गर्नेहरूले कहाँबाट आफ्नो सङ्कलन गरेर त्यसरी गर्न सक्छन् भने गरून् न है। अर्काको विरोध होइन, अर्कोले गरेको विरोध होइन कि आफूले पनि गर्नुपर्छ, गरेर देखाउन् आफूले, त्योभन्दा झन् राम्रो गरेर देखाउन्। अब देशका कुना काप्चामा, हरेक सहर बजारहरूमा, हरेक पालिकाहरूमा यो जति कोटीहोम गर्यो देशमा त्यति छिटो चाहिँ शान्ति सुव्यवस्था आउनेछ। अब अहिले खड्केको छ एउटा कुरा, योगी नरहरिनाथजीले 129वटा स्थानहरूमा कोटीहोम गर्नुभएको थियो, देशमा शान्ति सुव्यवस्था थियो। उहाँको अहिले कमी चाहिँ नि महसुस भइरहेको छ। उहाँ हुनुभएको भए देशमा यस्तो अशान्ति, विकृति, अराजकता यो हुँदै हुँदैन थियो। सबैले सक्नुहुन्छ, तपाईँ गर्नुहोस्, अर्कालाई क्रिटिसाइज गर्ने कुराहरू कसैले पनि नगर्नुहोस्। आफ्नो नेगेटिभिटी घटाउनुहोस्। नेगेटिभिटी पाल्नु भनेको आफ्नै स्वास्थ्य खराब गर्नु हो, हस्पिटललाई जानु हो, हस्पिटलमा बित्नु हो। अब त यो गर्नेहरूले के गर्छ, छोराछोरीको बिहामा चाहिँ करोडौँ लाखौँ करोडौँ खर्च गर्छन्। अब त्यो यो भोजहरूमा, जाँड रक्सी खाने भोजहरूमा चाहिँ लाखौँ रुपियाँ दिनु खर्च गरेका हुन्छ, लुटको धन फुपूको श्राद्धमा खर्च भइराखेको छ। धार्मिक कार्यमा गएको त आफ्नै इहलोक र परलोकको चाहिँ नि कल्याणको हो। त्यसकारण यसमा चाहिँ विरोध चाहिँ नगरौँ। सकारात्मक र नकारात्मक कुराहरूमा इङ्गित गर्नु चाहिँ राम्रो हो, तर चाहिँ विरोध गर्न नगरौँ। अब यो जसले नकारात्मक कुरा गरिरहेछन्, यो लुटनी इत्यादि भनिरहेछन्, उनीहरूले त्यहाँ चाहिँ न जान्छन् न के दान गर्छन्। अरू दाताहरूले गरेको दानमा चाहिँ नि उ गर्नु, हस्तक्षेप गर्नु राम्रो होइन। जे भए पनि यज्ञहरू राम्रो भइरहेछ, त्यसमा सबैजना सम्पूर्ण चाहिँ नि बधाईको पात्र हुन्छ र भक्तहरू जति जानुभएको छ उहाँहरूको पनि निश्चय कल्याण हुनेछ। उहाँको सबैको राम्रो होस्, कल्याण होस्।
ल, हजुरलाई धेरै धेरै धन्यवाद। पैसा भारत गयो भन्ने कुरा पनि के भ्रममा नपर्ने हामी?
यो चाहिँ यो फाल्तु यो चाहिँ नेगेटिभिटी फैलाएको हो।
ए
अब इन्डियामा पनि नेपालीहरू हेर्नुहोस् त, ठुल्ठुलो मन्दिरहरूमा हाम्रो विश्वनाथ, काशी विश्वनाथ मन्दिरमा पुजारी नेपाली छन्, विन्ध्यवासिनी मन्दिरमा पुजारी नेपाली छन्, सम्पूर्ण चाहिँ नि ठुल्ठुला मन्दिरहरूमा नेपाली पुजारी छन्। त्यस कारणले भारतमा पनि नेपालीहरूले गएर विभिन्न चाहिँ धार्मिक कार्यहरू गरिराखेका छन् भने त्यो चाहिँ यति ऊ आउँदैन, त्यो भारत गएको इत्यादि गएको हुँदैन। हिन्दू धर्ममा के हुन्छ भने भारत होइन, विश्व नै एउटै हो। ब्रह्माण्ड नेपाल र भारत भन्ने त यो त भौगोलिक र यो देशको सीमा मात्रै हो, धर्मको सीमा होइन। धर्मको सीमामा त America, Australia, Canada, Japan, Nepal, Bharat जुन ठाउँमा भएका हिन्दूहरू धर्मावलम्बी एउटै हुन्, एउटै हो चाहिँ नि ऊ हो। त्यस कारणले विश्व ब्रह्माण्ड एउटै छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद यो जानकारीको लागि।
धन्यवाद छ। अब यसमा चाहिँ राम्रो काममा चाहिँ सबै नेपालीले अग्रसर हुन् र सबैले आफ्नो भलो गर्नलाई सबैले सकेसम्म दान गर्नु, सकेसम्म बढी से बढी भगवानको भक्ति गर्नु, मन्दिर जानु, पूजा गर्नु राम्रो कुरा हो। अहिले म अति खुसी हुन्छु जब पशुपति जान्छु, यति आनन्दित आउँछ। एउटा त भजन गाउँछ, त्यही आनन्दै आनन्दले भोले बाबाले पोजिटिभ इनर्जी फुल गरेर पठाइदिनुहुन्छ एउटा। र कति खुसी लाग्छ भने अहिले युवा शक्ति, युवाहरू पनि है, नव विवाहितहरू अनि सानसाना बच्चा लिएर आएका हुन्छन्, सानसाना बच्चा लिएर आएका हुन्छ। हामी भजन गरेका ठाउँमा यति आनन्द आउँछ मलाई, हेर्नुहोस् त है। अहिले चाहिँ भिडको भिड हुन्छ, कति राम्रो हुन्छ। जय होस्, सबैको राम्रो होस्। यो पशुपतिमा एकदम दैनिक चाहिने भजन भक्तहरूको भिड लागोस्, यही शुभकामना छ। सबैको बुद्धि पलाओस्, सबैमा सकारात्मक भावना आओस्, नकारात्मकता अर्थात् निगेटिभिटी सबैको नष्ट होस्, असुरहरूको नाश होस्, देवहरूको जय होस्, धर्मको जय होस्, अधर्मको नाश होस्, गौमाताको रक्षा होस्, गौहत्याराहरूको नाश होस्, पृथ्वीमा सबै राम्रो होस्, यही शुभकामना व्यक्त गर्छु। ओम नमः शिवाय, हर हर महादेव शम्भो।